मित्रता, सद्भाव र संस्कृतिको पुल। कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।
नमस्कार, हिमाल वारीपारीमा यहाँलाई स्वागत छ। म प्रस्तोता मीरा साउद। श्रोता, कार्यक्रम हिमाल वारीपारी तपाई काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारंगी 101.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारंगी 93.8 मेगाहर्ज सहित देशभरका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै CFMonAir.com तथा रेडियो सारंगी.com मार्फत पनि हिमाल वारीपारी सुन्न सक्नुहुन्छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा परिचर्चा गर्छौं। कार्यक्रममा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्ध, एक अर्काको देशका पारस्परिक मित्रता र नेपाल चीन बीचको आर्थिक, सामाजिक, सांस्कृतिक, भाषा र चीन झल्काउने विभिन्न सामग्री पनि प्रस्तुत गर्ने गरेका छौं। आजको कार्यक्रममा नेपाल चीन बीचका विभिन्न गतिविधिका साथै चीनलाई चिनाउने एक वृहत परिचय चिनिया भाषाको गीत लगायत रहनेछ। श्रोता, नेपाल र चीन बीचको सम्बन्ध भौगोलिक मात्रै होइन, ऐतिहासिक रूपमा पनि अत्यन्तै लामो छ। नेपाल र चीनको सम्बन्ध अविच्छिन्न पारस्परिक रूपमा अघि बढिरहेको छ। चीनले आर्थिक समृद्धिमा गरेका महत्वपूर्ण उपलब्धिहरू चीनका भोगाई तथा त्यसबाट नेपालले लिन सक्ने लाभहरू प्रचुर मात्रामा रहेका छन्। एउटा छिमेकी राष्ट्र मात्र होइन, चीनले आफैमा गरेको समृद्धिको लाभ नेपालले लिन सक्छ। यो सँगै चीनले नेपालको विकासमा महत्वपूर्ण सहयोग गर्दै आइरहेको छ। अबको क्रममा नेपाल चीन सम्बन्धी समाचार गतिविधि। चिनिया कम्युनिस्ट पार्टी केन्द्रीय समितिको आर्थिक कार्य सम्मेलन डिसेम्बर 10 तारिकदेखि 11 तारिकसम्म पेइचिङमा आयोजना गरिएको छ। चिनिया कम्युनिस्ट पार्टी केन्द्रीय समितिका महासचिव, जनगणतन्त्र चीनका राष्ट्राध्यक्ष एवं केन्द्रीय सैन्य आयोगका अध्यक्ष सी जिनपिङ सम्मेलनमा भाग लिएर महत्वपूर्ण सम्बोधन गर्नुभएको छ। चिनिया कम्युनिस्ट पार्टी केन्द्रीय समितिको राजनैतिक ब्यूरो स्थायी समितिका सदस्य ली छ्याङ, चाओ लची, वाङ हुनिङ, हाई छी, तिङ स्योङ र लिसी पनि सम्मेलनमा सहभागी हुनुभएको छ। आफ्नो महत्वपूर्ण सम्बोधनमा सीले सन् 2025 का लागि आर्थिक कार्यको सारांश प्रस्तुत गर्नुभएको छ। साथै उहाँले वर्तमान आर्थिक अवस्थाको विश्लेषण गर्दै सन् 2026 का लागि आर्थिक कार्यको रूपरेखा प्रस्तुत गर्नुभएको छ। ली छाङले समापन सम्बोधन गर्दै महासचिव सीको महत्वपूर्ण सम्बोधनको भावनालाई कार्यान्वयन गर्न र अर्को वर्षको आर्थिक कार्य सम्पन्न गर्न आवश्यकताहरूको रूपरेखा प्रस्तुत गर्नुभएको छ। स्थानीय समयअनुसार डिसेम्बर 11 तारिकका दिन भारतको नयाँ दिल्लीमा आयोजित संयुक्त राष्ट्र संघीय शिक्षा विज्ञान संस्कृति संगठनको अमूर्त सांस्कृतिक सम्पदाको संरक्षणका लागि अन्तर सरकारी समितिको विश्व साधारण सत्रमा चीनद्वारा आवेदन गरिएको हेजे जातीय समूहको इमाकान गैर भौतिक सांस्कृतिक पैतृक सम्पत्तिबाट मानव अमूर्त सांस्कृतिक सम्पदाको प्रतिनिधि सूचीमा सफलतापूर्वक हस्तान्तरण गरिएको छ। साथै हेजेन इमाकान संरक्षण योजना उत्कृष्ट संरक्षण अभ्यासहरूको सूचीमा चयन समेत गरिएको छ। हालसम्म चीनका 45 परियोजनाहरू संयुक्त राष्ट्र संघीय शिक्षा विज्ञान संस्कृति संगठनको अमूर्त सांस्कृतिक सम्पदा सूची र दर्तामा समावेश भएका छन्, जुन विश्वमा पहिलो स्थानमा छ। हेजे मानिसहरू चीनको उत्तर पूर्वी भागमा बसोबास गर्ने गरेका छन्। पहिरो नियन्त्रणको काम गर्दै स्थानीयले सड़कमा धरना दिएपछि सिन्धुपाल्चोक जिल्लाको भोटेकोशी गाउँपालिका 2 तातोपानीबाट चीन जोड्ने उत्तरी नाका तातोपानी 4 दिनबाट ठप्प भएको छ। सीमा जोड्ने सड़कको इको पहिरो, त्यसैगरी कोप्लाङ र 10 किलो आसपास सड़क बिग्रिएको 10 वर्ष बितिसकेको छ। सरकारी निकायले करोडौं खर्च गरेर पहिरो नियन्त्रण गर्न नसक्दा यहाँका झण्डै 400 घरधुरी जोखिममा पर्दा आक्रोशित बनेका स्थानीयले धरना गर्दै नाका बन्द गरेका छन्। श्रोता, हिमाल वारीपारीका श्रृंखलाहरूमा हामी नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धलाई थप प्रभावकारी बनाउन आवश्यक सामग्री प्रसारण गर्दै आइरहेका छौं। अबको क्रममा चीनलाई चिनाउने एक सामग्री।
सबैरनद्वारा काठ रगडेर आगो प्राप्त। चीनका केही पौराणिक कथाहरूमा धेरैजसो बहादुरका बारेमा चर्चा गरिएको छ। प्राचीन कालमा मानिसलाई आगो के हो, यसको प्रयोग कसरी गर्ने भन्ने बारेमा केही पनि थाहा थिएन। जंगलमा जनावरहरू कराएको सुनेर उनीहरूलाई डर लाग्थ्यो। मानिसहरू काँचो अथवा नपकाएको खानेकुरा खाएर सधैँ बिरामी हुन्थे र यसैका कारण उनीहरूको जीवन छोटो थियो। त्यस्तो अवस्था देखेर फुई नामका एकजना देवतालाई निकै दुःख लाग्यो। उनले मानिसलाई आगो दिलाउने विचार गरे। उनले ठूलो गर्जनका साथ बिजुली उत्पन्न गराउने बादलबाट पानी पार्न लगाए। चट्याङ र बिजुलीका कारण पनि मानिसहरू भयभीत भएर यत्र तत्र भाग्न थाले। तथापि उनीहरूले त्यसबेला एउटा कुरामा ध्यान पुर्याएका थिए। त्यो कुरा के थियो भने जनावरहरू आगो देखेर भागेका थिए। त्यसबेला एकजना जवान मानिस आगोको छेउमा पुग्दा न्यानो अनुभव गरेका थिए। आगोले पोलिएर मरेको जनावरहरूको मासु उनीहरूलाई खुब मिठो लाग्यो। त्यसपछि उनीहरूले पालै पालो आगो नजिक बसेर त्यसको सुरक्षा गर्न थाले। तर कुनै एक दिन पालो बसिरहेका एकजना सुतेका कारण रुखको हाँगो बलेर सिद्धिएपछि आगो निभ्यो। मानिसहरू पुनः अँध्यारोमा बस्न बाध्य भए। देवता फुईले आगोको फाइदाका बारेमा जानकारी हासिल गर्न सफल भएका तिनै जवानलाई राति सपनामा भने, तिमी बसेको स्थानदेखि धेरै टाढा नै सबै मिन नामक मुलुकमा आगो छ, तिमी त्यहाँ जाऊ र आगो ल्याएर आऊ। त्यो जवान धेरै दुःख कष्ट झेल्दै अन्त्यमा सबै मिन पुग्यो, तर त्यहाँ कतै आगो देखेन। त्यहाँ त दिन र रात पनि छुट्याउन सकिँदैन थियो। ऊ निराश भएर एउटा सबैमु नामको रुखमुनि बसेर आराम गरिरहेको बेला उसका आँखा अगाडि उज्यालो देखियो। उसले सबैमु नामको त्यस रुखमा एउटा ठूलो चराले आफ्नो कडा चुच्चाले रुखमा भएका किरा खाइरहेको देख्यो। उसले त्यस चराको चुच्चो रुखमा ठोक्किँदा आगाका झिल्का आएको पनि देख्यो। उसले तुरुन्तै सबैमु नामक त्यस रुखका केही हाँगा लियो र एउटा हाँगोले अर्को हाँगामा रगडेपछि धुवाँ निस्कियो र आगो निस्कियो। त्यसपछि त्यो जवान आफ्नो जन्मथलोमा आगो लिएर फर्कियो। अब मानिसहरूले जाडो र डरका बीच बाँचिरहनु परेन। त्यहाँका मानिसहरूले त्यस जवानलाई नायक बनाए र उनलाई सबैरन भन्न थाले। सबैरनको अर्थ आगो ल्याउने मानिस हो। याउ र सन बीचको कथा। चीनको लामो सामन्ती समाजमा सम्राट मरेपछि उसको छोरो फेरि सम्राट बन्दथ्यो। तर चीनको पौराणिक कथा अनुसार सुरुका तीनजना सम्राट याउ, सन र यु बीच यस्तो कुनै सम्बन्ध थिएन। उनीहरू बीच कुनै पनि हिसाबले पारिवारिक सम्बन्ध थिएन। कथा अनुसार याउ चीनको प्रथम सम्राट थियो। ऊ बुढो भएपछि एकजना मानिसलाई खोजी उसको पदमा आसीन गराउनका लागि भनेर विभिन्न जातिका नायकलाई बोलाएका थिए। छलफलका क्रममा सनले भने, यो पद तपाईको छोरा चुलाई दिनुहोस्। याउले भने, हुँदैन, किनभने मेरो छोरा राम्रो छैन। यसरी त्यस छलफलमा कुनै नतिजा हासिल हुन सकेन। केही समयपछि तिनीहरूबीच फेरि छलफल भयो। यसपटक केही नायकले एकजना सन नाम गरेको जवानलाई सम्राटका लागि सिफारिस गरे। सबैले सनको प्रशंसा गरे। सनको बुवा एकजना अन्धा थिए। उनी मूर्ख पनि थिए। उनकी आफ्नी आमा पहिले नै स्वर्गवास भइसकेकी थिइन्। कान्छी आमा र कान्छी आमाको छोरा सियानले याउसँग नराम्रो व्यवहार गर्ने गरे तापनि सनले उनीहरूलाई अझ माया गर्ने गरेका थिए। याउ सनको व्यवहारदेखि प्रभावित भयो। याउले आफ्नी दुईवटी छोरी ह हुआन र न्यु यनको विवाह सनसँग गरिदिनुका साथै सनलाई अन्नको भण्डार र धेरै गाई गोरु तथा बाख्रा दिएका थिए। तर सनका बुबा, कान्छी आमा र भाइ भने सनलाई मार्नै पक्षमा थिए। एक दिन सनका अन्धा बुवाले सनले अन्नको भण्डारको छाना मर्मत गरिरहेका बेला सन छानामा काम गरिरहेको बेला उनले भण्डार मुनि आगो लगाए। सनले बाँसका चोयालाई पखेटाका रूपमा प्रयोग गरी माथिबाट हाम फाले, तर उनलाई केही चोट लागेन। अर्को दिन अन्ध बुबाले सनलाई कुवामा सफा गर्न पठायो। सन कुवामा हुँदा बुबाले उनलाई मार्ने हेतुले ढुङ्गा र माटो कुवामा फ्याँके, तर चलाक सनले कुवाभित्र पुग्ने बित्तिकै कुवाको भित्तामा सानो बाटो खनिसकेका थिए, जसको परिणामस्वरूप उनी सुरक्षित फर्किए। तर उनको भाइ सियानलाई यो कुरा थाहा थिएन।
उनले अन्धा बुबालाई भन्यो, मेरो दाजु पक्कै मर्यो, अब मलाई दाजुको आधा सम्पत्ति दिनुपर्छ। तर जब ऊ सनको कोठामा पुग्यो, सन कोठामा बसेर बाजा बजाइरहेको देख्यो। त्यसपछि उसले सनलाई भन्यो, मैले तिमीलाई सम्झिरहेको छु। सनलाई रिस उठेको थिएन। सनले आफ्ना बुबा, कान्छी आमा र भाइसँग पहिले जस्तै व्यवहार गर्थे। त्यसपछि उनीहरूले सनलाई मार्ने आँट गरेनन्। पछि याउले सनबारे अझ बढी छानबिन गरे र सन पक्का एक सिपालु, दयालु र असल मानिस भएको ठहर गरे। उनले सम्राटको पद सनलाई दिने निर्णय गरे। सन सम्राटको पद सम्हालेपछि निकै परिश्रमित भए। उनी साधारण जनसमूह सँगसँगै मिलेर खेती गर्थे। उनलाई सबै विश्वास गर्थे। केही वर्षपछि याउको पनि निधन भयो। सनले सम्राटको पद याउको छोरा चुलाई दिने विचार गरे, तर कसैले मानेनन्। सन बुढा भएपछि यु नामक असल र सिपालु स्वभाव भएका एकजना व्यक्तिलाई सम्राटको पद दिए। मानिसहरूको विश्वास छ, याउ सन र युको युगमा विश्वमा हक र अधिकारका लागि कदापि संघर्ष भएन। सम्राटहरू सामान्य मानिस जस्तै साधारण जीवन बिताउँथे। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा गर्छौं। आज पनि हामीले यस्तै विषयमा चर्चा गर्यौं। हवस् त अर्को श्रृंखलामा थप विषयवस्तु सहित उपस्थित हुने नै छौं। तबसम्मका लागि म कार्यक्रम प्रस्तोता मीरा साउद बिदा हुन्छु। नमस्कार।
मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।